पहिलो मलाई
गाइसहरू, आज चाहिँ यहाँ 23 गते गएर साल्पा सिलिचाेङ गएर धेरैजना थियौँ।
साथीभाइसँग खाने
आज चाहिँ हामी तर सबै छुट्टी भइसकेर यहाँ थोरै छौँ।
फेरि मुखमा फ्याँकिदिन्छ।
23 गते गएर जम्मा 30 गते आइपुग्यौँ। आज चाहिँ 1 गतेको दिन यसरी हाम्रो अब रिमचिम र दिलपादेखि शिरभर गर्ने काम भइरहेछ गुरुहरूलाई।
हेर्नु न यत्रो मेरो घाउ हेर्नु त, यो चिलाकोमा घाउ निक्लेर पाकेर यो नानीलाई पहिले दिइहालेँ गिलास, अनि म अनि मलाई देऊ ल, अनि अरूलाई देऊ है।
यहाँ हुनुहुन्छ हाम्रो गुरु आमा चाहिँ यहाँ के भन्नुहुँदैछ हाम्रो गुरुबा,
तिमीलाई त्यो चाहिँ के हो? अब खान्छ बुढी आमालाई।
हाम्रो काकाजीहरू। फेरि हाम्रो काका चाहिँ साह्रो रहरे हुनुहुन्छ कि।
खाँदैन, खाँदैन, तितोको
हामी यहाँ जति पनि यहाँदेखि सुरु गरेर हामी उहाँ गएर आइन्जेलसम्म म्यानेजमेन्ट गर्नुहुने हाम्रो मेरो काकाजी आदरणीय, उहाँलाई एकदम हृदयदेखि धन्यवाद। यता मेरो दाजु ढोल काट्नको निम्ति सहयोग गर्नुहुने उहाँलाई पनि धन्यवाद छ। झन् यहाँ मेरो गुरुआमाको त बयानै नगरौँ, उहाँले यत्रो चेलाहरूलाई लगेर 57जना चेलाहरूलाई लगेर ल्याउनु भएको छ खुसीका साथ, एकदम सबैलाई राम्रो गरेर ल्याउनु भएको छ।
बसेको गुरुआमा पनि उठेर नाच्छ अघि
म उहाँलाई त झन् हृदयदेखि होइन सबैदेखि नै धन्यवाद।
मरिमरि बसेको। ए गङ्गा बहिनी गङ्गा बहिनी भनेपछि उठेर नाचिदिएको क्या मरिमरि उफ्री उफ्री।
ए हाम्रो यहाँ मुना दिदी फेरि ए यता हुनुहुन्छ हाम्रो फुपूहरू पनि यता हुनुहुन्छ।
यस्तो पनि छ। अब आइन्दा भएको लुकेर बसेको यसै गरी होइन, सुन्नु है हाम्रो भाइ, यसै गरी लुकेको भतिजाको त्यो त खोजी खोजी निकाल्ने हो
सबैलाई विशेष गरेर धन्यवाद है। ए यता हुनुहुन्छ हाम्रो दाजुहरू, यता हुनुहुन्छ हाम्रो दिदी। यस्ता छ। ए
होइन।
म लिची जुस खानु पऱ्यो त्यसै गाइसहरू।
अब तिहार
ए यहाँ हुनुहुन्छ हाम्रो मुना दिदी, उहाँ चाहिँ फेरि धामी पनि ढोले पनि बाटोमा हँसाउने मान्छे पनि है।
बन्दा हो कि
उहाँ हाम्रो मुना दिदी साह्रै हँसाउनुहुन्छ कि साह्रै एकदम। ल सबैभरि विशेष गरेर म हाम्रो यहाँ गुरु आमालाई त विशेष धन्यवाद दिइ नै हाल्छु। र यहाँ मुना दिदी हाम्रो तल फुपू हुनुहुन्छ बिमला फुपू, र मेरो यहाँ घरका काकाजीलाई लगायत मेरो दाजुभाइ तथा दिदीबहिनी यहाँ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो यहाँ दिदी यता तल हाम्रो विवश दाजु सबैलाई धन्यवाद दिन चाहेँ त हजुरहरूलाई।
बिमला।
र विशेष गरेर हामीले 57जनालाई नै तलमाथि हुन गयो होला बाटोमा, ती कुराहरू म्यानेज गर्न सकेन होला। म यहीँदेखि तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, गल्ती भए माफी माग्दै आउँदो दिनहरूमा सम्हालेर लानुपर्छ भन्न पनि चाहन्छु। त सबैलाई धन्यवाद।
देखाइदिनु क्यामेराहरूलाई हो, धन्यवाद।
ल यस्तो छ है कुरा भएको छ।